नमस्ते।
अब प्रारम्भ लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयले अहिले प्रसङ्गले मुलुक तातेको छ। हिजो सरकारले डिप्लोमेटिक नोट पनि पठायो, त्यसको जवाफ पनि भारतले पठाइसक्यो। 6 घण्टा बित्दा नबित्दै जवाफ आएको छ। जवाफमा भारतले आफ्नै भूमि हो जस्तो गरी जवाफ लेखेको छ। यो समग्र विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसमा एउटा कुरा के छ भन्दाखेरि क्लियर कुरा, जुन हिसाब किताबले हामीले आश गरेका थियौँ नि त्यो त भएन। जस्तो हिजो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा हुन त अब अहिले केपी ओलीको नाम लिने बित्तिकै गाली गर्छन्। केपी ओलीले त स्ट्यान्ड राखेको हो नि त, सदनमा पनि बोलेको यो सत्यमय जयते कि सिंहमय जयते भनेर, सिंहमय जयते मेव जयते भनेर प्रधानमन्त्रीले त्यतिखेर पनि बोलेको हो,
हो, सिंहमेव जयते हो। संविधानमा चुचे नक्सा लिपिबद्ध नै गरेको केपी ओलीले।
लिपिबद्धै गरे होइन। तर चीनमा गएर पनि कुरा राखेकै हो, रसियाको राष्ट्रपतिलाई पनि केपी शर्मा ओलीले कुरा राखेकै हो होइन। तर अब अहिले त केपी ओली सरकारमा छैनन्, त्यो काम कसले गर्नुपर्ने भने अहिलेको प्राइम मिनिस्टरले होइन। जुन 4 आज तपाईँले ठिक समयमा आउनु भएको छ, आजदेखि बाटो खुल्ला छ त्यहाँ। आज 500 यात्री चाहिँ
मानसरोवर हाम्रो बाटो भएर भारतले लाँदैछ।
भारत होइन, अब भारतको मान्छेहरू जाँदैछन् त्यो बाटो, अब जाँदैछन् होइन, हाम्रो जमिनबाट जाँदैछन्।
हाम्रो जमिनबाट चाहिँ भारतले बाटो खोलेर व्यावसायिक करिडोर बनाउँदैछ।
व्यावसायिक करिडोर आजदेखि सुरु भयो, आज ओपनिङ गरे उनीहरूले होइन।
हो हो
हिजो बालेनजीले ग्रेटर नेपालको नक्सा त राखेको हो नि त अमेरिकन एम्बेसी एम्बेसेडरलाई साथमा राखेर हो। केपी ओली चाइनामा जाँदाखेरि नि लिपुलेकको कुरा उठाउन नभुल्नु चाहिँ लिपुलेक फिर्ता ल्याउनुपर्छ भनेर भने हो नि त बालेनजीले, हो भने हो नि त।
हो हो, निश्चय पनि स्ट्याटस लेखेर भनेको स्ट्याटस भाइरल छ अहिले पनि।
अब आज उहाँ बोल्नुहुन्न, स्ट्याटस भाइरल छ भनेपछि तपाईँले के बुझ्नुहोस् भने आज लिपुलेक, कालापानी, लिम्पियाधुरा देशबाट टुक्रिएर जाँदैछ, छुटिँदैछ, नेपालीहरू छुटिएर जाँदैछन् देशबाट, हाम्रो वतन छुटिँदैछ, हाम्रो भूमि छुटिँदैछ, भनेको देश छुटिँदैछ होइन। तर नेपाली सेना त्यो ठाउँको सुरक्षा गर्नुपर्ने, टुडी खेलमा परेड खेलेर एक्सर्साइज गरेर अनि सुकुम्बासी खेद्न
सुकुम्बासी बस्तीमा राइफल लिएर गएको।
धोबी खोलाको डिलमा आएको छ। महाकालीमा जानुपर्ने, धोबी महाकाली उहाँ नदीमा जानुपर्ने धोबी खोलामा कुदिया छ नेपाली सेना वर्दी लगाएर हतियार बोकेर। भनेपछि आज यो नेपाली सेनालाई अब कुन संसारको सेनाले कुन दृष्टिले हेर्छ? आफ्नो वतन जोगाउन नसक्ने, आफ्नो देश जोगाउन नसक्ने भनेपछि कुन दृष्टिले हेर्छ र नेपाली सेनालाई कहाँ लगिँदैछ? नेपाली सेनालाई कहाँ लगिँदैछ?
तर सेना भनेको त सरकारको आज्ञा पालक हो।
त्यही त, आज्ञापालक हो भने म भन्दैछु त, सेना आज्ञापालक हो भने रक्षा मन्त्रालय कोसँग छ?
सरकारले निर्देशन दियो भने भोलि हतियार बोकेर जान्छ सेना। प्रधानमन्त्रीसँग छ,
देशको कार्यकारी को हो?
प्रधानमन्त्री स्वयं बालेन्द्र शाह
भनेपछि प्रधानमन्त्रीले आदेश दिनुपर्छ कि पर्दैन? तिमी धोबी खोलामा घुम्ने होइन, तिमी बागमती खोलामा कुद्ने होइन, तिमी सुकुम्बासी बस्तीमा कुद्ने होइन, तिमी त लिपुलेक पो जानु पर्यो त। आज जुन 4 होइन, लु त त्यहाँ पठाउँ त सेना, 10,000 सेना पठाएर त्यो बाटो बन्द गरौँ त, बाटो बन्द गरौँ त, त्यो गर्नुपर्ने हो कि होइन?
हो।
भनेपछि म तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, देश कतिखेर कमजोर हुन्छ थाहा छ?
कति बेला कमजोर हुन्छ देश?
सबैभन्दा कमजोर एउटा सेना कमजोर भयो भने कमजोर हुन्छ, एउटा आर्थिक कमजोर भयो भने कमजोर हुन्छ। तपाईँको घर कतिखेर कमजोर हुन्छ? तपाईँसँग पैसा नभएपछि, आर्थिक नभएपछि तपाईँको घर कमजोर हुन्छ, तपाईँको घरमा झगडा हुन्छ, बुढाबुढीको बिचमा फाटो आउँछ, छोराले बाउले छोरा भनेको छोराले टेर्दैन, छोराले बाउलाई मुख फर्काउँछ, किन भन्दाखेरि आर्थिक कमजोर भएर।
हो हो, पैसा नभएर।
भनेपछि आज हामी यो कमजोरी अवस्थामा त पुग्यौँ, कसले पुर्यायो भन्न त पुराना दलहरूले गरे, 34 वर्ष गर्दाखेरि उनीहरूका कमी कमजोरी भए, तर यो जुन अहिले काठमाडौँमा र नेपालैभरि ताण्डव देखिँदैछ,
हो,
यो चाहिँ कस्तो देखिरहेछ भने जुन बल्डुजर लगाइरहेछ हो, हुकुमबासी र सुकुम्बासी छुट्याउनु पर्थ्यो होइन। पहिला छुट्याएर यत्रो कर्मचारी थिए, छुट्याएर यिनीहरूलाई के गर्नु पर्थ्यो भने हुकुमवासीलाई साइड लगाएर तिनीहरूलाई ती राखेर व्यवस्थापन गर्नु पर्थ्यो।